यहाँदेखि ओह्रालो गएछ भने त सर्ग जानु छ भने त सजिलै छ, अलिकति बल गर्न भइहाल्छ।
एक तेह्र एक तेह्र एक तेह्र तेह्र, ठिकै अनि ठिकै मिल्छ त यो पनि।
अरे आइसला के दामी हो। अब यहाँ एउटाको तमास चाहिँ हेर न, अब यहाँनिर भिड छ यस्तो ओह्रालोमा हौ। यहाँ बिग्रेको रहेछ नि बाटो है, हिँडेर चाहिँ जाँदा हुने रहेछ, तर हामी चाहिँ नजाने अब हिँडेर। केटा मान्छे चाहिँ केटै हुन्छ तर है। हो झरी जान्छ है, एडभेन्चर गर्नेहरूलाई चाहिँ दामी छ जग्गा।
आउँदैछ आउँदैछ आउँदैछ।
वाह छैन रहेछ नि बाटो, निक्ली त बाटो छैन रहेछ नि, रड्डी हो नि। हेलो गाइस है, र फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो सेङवाली भ्लगमा। धेरै दिन बाद म यहाँ मोटो भ्लग गर्दैछु है। आज यहाँ दसैँको टिकाको दिन, म मन्दङ है र ग्याबु छ है। हामी चाहिँ यसो आज अफरोडिङ गर्नुको लागि उता चिवा जाउँ भनेको है, चिवापट्टिको रोड। र यहाँ मन्दङले चाहिँ आफ्नो एक्सपल्स 200 तर 2 भ्याल्भ है। ग्याबु यहाँ रेडी भइरहेको रहेछ। ए ओ के हो अन्त, आज त खतरा देखेको छ नि बाइक त। बाइक चाहिँ है यहाँ मोडिफाई गरेको छ ग्याबुले चाहिँ, कडा भएको छ है। र दुईवटा नजाने हो आज। यहाँ मन्दङको एक्सपल्स आज कुद्नु छोड्यो किन भनेको त यहाँनिर पानी यति साह्रो पसेछ है। पानी के साह्रो बेसी पसेछ नि है। आम्मालो
कति किलोमिटर लाग्दैछ?
खत्तम भयो नि हौ, राइड क्यान्सल भयो है।
किन यता अगाडि
लु नि त भाइ। र गाइस अब भने हामी यहाँ हिँडिसकेको अवस्था। धेरै दिनबाद मैले यो एक्सपल्स चलाउँदैछु लु। हे भगवान् केही नहोइदियोस्। अहिले भने चाहिँ हामी उत्तरे मात्रै पुग्नु आँटेको है, र उत्तरेबाट चिवा भन्ज्याङको रोड निक्लिनु छ, अफरोडिङ ट्राई गर्नु छ है आज। के हो आम्मा, खिच्री मिच्री
ठिक छ,
गरिस अरे, कतिको सौदा गरिस अरे?
याद खै याद छैन मैले गरेको
170ले चिवा भन्ज्याङ घुमेर आउने अरे। यहाँ अगाडि चाहिँ उत्तरे चेकपोस्ट छ है, चिवा भन्ज्याङ नेपाल बोर्डरको अन्तिम चेकपोस्ट भएको है। र यहाँनिर चाहिँ हल्का एन्ट्री दिनुपर्छ है, चिवा जानेलाई चाहिँ झन् साह्रो एन्ट्री दिनुपर्छ। यहाँ हामी चाहिँ लोकल घुम्ने मात्रै हो। र यहाँनिर चेकपोस्ट छ फरेस्टको, यहाँनिर पनि चेक इन गरेर मात्रै हिँड्नुपर्छ है। र
फोटो बस्छ।
ए ल यस्तो छ है बाटोहरू चाहिँ। आमा वाह वाह, आमा मजा आइदिई। धेरै दिन बाद एक्सपल्समा भिडियो बनाउँदै गरेको है। यस्तो छ है बाटोहरू चाहिँ, हिलो हिलो भन्दाखेरि पनि खोला बढेर भत्किगएको। यो चाहिँ हाम्रो वेस्ट सिक्किमको लास्ट गाउँहरू भन्दा हुन्छ है। आचु आमा। र गाइस यो चाहिँ हाम्रो सोपाका जाने बाटो हो है। यस्तो छ है सोपाका जाने बाटो चाहिँ। र अगाडि चाहिँ हाम्रो महेन्द्र एमडी तोसोङ खतरा राइडर हुनुहुन्छ उहाँ पनि है। कटकटे भिर आइपुगेको अवस्था, कुरै कुरोले बाटो छोपेको अवस्था। अब भयो ढुङ्गा झरेको रहेछ है। यस्तो छ है बाटोहरू चाहिँ। अब यहाँ परदेखि अफरोडिङ स्टार्ट हुन्छ है। म अफरोडिङबाट गर्छु होला अब भिडियो। यहाँदेखि चाहिँ अफरोडिङ स्टार्ट हुन्छ है गाइस। यो चाहिँ अब चिवा जाने बाटो। जाउँ जाउँ, हिँड्न हिँड्न, अफरोडिङ सुरु भयो है अब चाहिँ।
अगाडि जा भन्छ त्यसलाई, त्यसको कभर गरिदिनुपर्छ। लु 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 प्रो राइडर, कडा कडा कडा। बाटो चाहिँ दामी छ है अफरोडिङको, एक्सपल्सहरूलाई चाहिँ एकदम दामी छ। आमा यो चाहिँ मिडल सोपाका हो, आमा उडेकै हो एउटा त। यहाँ चाहिँ निकै अप्ठ्यारो छ है साथी हो रोडहरू। अहिले चाहिँ अलिकति राम्रो भएको रहेछ है, नत्र हो भने चाहिँ खतरा एकदमै। यो ढुङ्गाहरू चाहिँ पल्टिएर निक्लेको हुन्छ है त्यो बेला चाहिँ, अब विन्टरतिर। आमा आमा है, बाफ्रे के हो यो यस्तो। अब चाहिँ अलिक राम्रै छ है बाटो, आइज है। र हामी चाहिँ अब यहाँ सोपाका टुप्पी आइपुग्यौँ है। र यहाँनिर चाहिँ होमस्टेहरू पनि छ र यो बिल्डिङ देख्ने पनि होमस्टे हो, यो चाहिँ चिवा भन्ने होमस्टे हो है। र यहाँदेखि चाहिँ दामी भ्यू पोइन्ट देख्छ, ताराफुलहरू दामी फुलिरहेको रहेछ है। यहाँदेखि चाहिँ अब लाग्नुपर्छ उँभो
के भयो?
है। कुद्छ नि, हेभी कुद्छ, मजा आयो।
चिल्लोमा चाहिँ के पनि नकुदेको फेरि मजा आयो नि।
ठिक छ ठिक छ। यो त कुदाउनु सक्यो भने त हेभी कुदिन्छ नि। र यहाँ हामी चाहिँ चिवा भन्ज्याङ होमस्टे भएको जग्गामा आइरहेको छौँ। र यो पारी चाहिँ देख्ने चाहिँ अहिले चाहिँ धुम्मोले उयो भएछ, नत्र उत्तारे देख्छ यो पारीतिर चाहिँ।
के छ
यो बाइक चाहिँ ग्याउले कुदाउँदैछ है। र यता यसमा चाहिँ म चढ्छु, अन्त मन्दङ चढ्छ। डराएको छैन सलानी, मन्दङ डराएको छैन सलानी।
नभन, मै कस्तो कस्तो जग्गामा पुग्छु।
ए ल
पहिला जस्तो, पहिला
लु
त म लडेर एकान्त भइरहेको थिएँ नि त।
ए
सन्चैको पछाडि त चढ्नु टेन्सन छ हौ।
जाउँ लु, हिँड हिँड, होइन हिँड, म तँलाई कभर गर्छु।
हिँड क्या
र अब चाहिँ म र मन्दङ यसमा, ग्याबु त्यसमा, तिन भाइ फेरि लाग्यो है ब्रदरहुड राइडर्सको तिन टोली, तिन ग्याङ। यस दामी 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 दामी, ओइ कडा कडा। यस्तो स्टार्ट भयो है, अब चाहिँ अफरोडिङ स्टार्ट भयो है। अहिले तर नर्मल नर्मल छ है बाटो, खतरा खतरा।
ग्याबुको माथि निकालिदिनु।
र आजको राइडमा चाहिँ हाम्रो ब्रदरहुड राइडर्सबाट चाहिँ सुजन र मङ्गल आएको छैन है, र तिनीहरूलाई चाहिँ रिग्रेट हुने भयो। कडा कडा कडा। र आलेटार चाहिँ यहाँबाट अरालो पछि जान्छ है, भरैतिर हामी निक्लिन्छौँ यो आलेटारमा। र अहिले चाहिँ हामी चिवा जाने हो। चिवा नपुगे पनि फेदी हुन्छ कि कहाँनिर पुग्ने हो है, भलभालेसम्म जान्छौँ। कहाँबाट जानुपर्छ, सक्छस् कि बिचबाटै जाने? ल म साइडबाट जान्छु। ठाडो गर है, ठाडो। कडा।
ए सुइमा नि लड्यो भने टक्कै हुन्छ कि हात चाहिँ कोही लगाएर
ल। र यस्तो यस्तो जग्गाहरू छ है हाम्रो चिवा भन्ज्याङ उत्तरेदेखि जानेमा चाहिँ। र यो त सुरुवात मात्रै हो है, आज दिन अलिकति बिग्रेको छ, तर गाडी त कुद्दै रहेछ यहाँ है। फुटाउनेलाई आम दामी पारेको रहेछ त है, भिडियो बनाउनु लायकको वाह दामी छ। यहाँ चाहिँ ढुङ्गा फुटाउने मेसिन छ है, गिटी कुट्ने ढुङ्गा फुटाउने यो, तर अहिले बन्द छ है।
प्लान
प्लान आमाम धुमो
ठुलो उहाँको
धुमो तुवालो।
आम्बो यस्तो छ है बाटोहरू चाहिँ, एडभेन्चर गर्नेहरूलाई चाहिँ दामी छ जग्गा।
आउँदैछ आउँदैछ आउँदैछ।
वाह
यसको पछाडि
यस्तो छ है बाटोहरू चाहिँ। ओए हो अरे आइसला के दामी हो, भिडियो गर्न फोनबाट पनि यस्तो पाराले यस्तोबाट है दामी आउँछ त।
मान्छे त
साथी हो आउनु सक्नुहुन्छ है तपाईँहरू पनि, तर आधी बाटो चिवा भन्ज्याङ जानु दिँदैन है। हामी पनि जहाँसम्म पुग्छौँ त्यहाँसम्म मात्रै जाने हो। आज मौसम पनि अलिक चिसो चिसो छ है होइन, तर यो जग्गाको पनि मैले 2-3 ताल भयो नि है, निकै गरेँ नि
खुट्टामा
गाडीको जस्तो नगर्न यार। वाह क्या सिन छ रे है, आमा यस्तो दामी दामी जग्गाहरू आउनुहोस् होला है, स्वर्ग जस्तो जग्गाहरू। आमामामा के हो यस्तो मजाको यार। आमामा यहाँनिर चाहिँ अब ओइ ला ला छैन रहेछ नि बाटो, निक्ली त बाटो छैन रहेछ नि, रड्डी हो नि ठोक्का। मजा आउँदै थियो, आधी बिचमा त पुग्ने भयो नि हो। अब यस्तोमा त के गर्नु जानु है, रिक्स लिएर अब जानु मिल्दैन। यहाँ बिग्रेको रहेछ नि बाटो है, हिँडेर चाहिँ जाँदा हुने रहेछ, तर हामी चाहिँ नजाने अब, हिँडेर चाहिँ बाइकमा आएको हामी चाहिँ। अब नगर भाइ, यस्तोमा ट्राई गर्ने भाइ, यो यहाँ त नगरौँ, बाटो चाहिँ खत्तम भइदियो नि, नत्र त दामी हुन्थ्यो नि। त्यही त लङलुङ आएको रहेछ नि यो माथिको है, झर्छ पनि होला सायद, तर मान्छे घोडा हो कि के हो, हिँड्ने बाटो चक्कै बनाएको रहेछ। पहिरो झरेछ नि हो साथी हो, यहाँनिर यस्तो भएछ, बाटो छैन। यहीँसम्म मात्रै आइपुग्यो हामी है। यहाँदेखि ओह्रालो भिर यस्तो छ अब हो, रड्डी भन्यो भलवाले पुग्नु है भनेको त, अब यस्तोमा झरियो भने त गएको हो त हौ ओह्रालो। रड्डी भयो रड्डी, खत्तम बर्बाद भयो नि हौ। यहाँ के हरेस भयो नि है, जस यहाँसम्म चाहिँ आइयो है। आधी बिचबाट फर्किने अवस्था भयो नि हौ। हेर्नुहोस् है जग्गाहरू चाहिँ यस्तो मजा मजाको छ है। भन्दा के कस्तो हुँदैछ, रमाइलो हुँदै थियो नि है,
रमाइलो रमाइलो हुँदै थियो तर बाटोले अलिक
खत्तम गरिदिइहाल्यो नि। अर्को बसन्ती यहाँ छ है।
बाइकको फोटो
अब यिनीहरू एक दुईवटा रिल्स बनायो, हिँड्यो, सर्ट भिडियो बनायो, अन्त गयो है। त्यही हो अब अप्सन, केही छैन। र अब चाहिँ यहाँ मन्दङ एकछिन यहीँतिर घुम्ने अरे, एकछिन कुदाइ हेर्ने अरे, सिक्ने लु।
सिक्ने सिक्ने के म
एक्सपल्सलाई चाहिँ सुइटेबल जिउ छ नि त केटाको चाहिँ, हामी रोबोट डलले अलिक सकिँदैन हो।
तर कसले भेटाएको छ र?
कहाँ हो गाह्रो छ नि हो, झरी जान्छ है। ओके पछि जान्छ चाहिँ एकछिनै, तर जस बाइक चाहिँ दामी भएको छ यो परको पनि, पछाडिको पुच्छर लगाएर गयो गयो परै। कतिको मजा आयो। रोड चाहिँ खत्तम भइदियो नि रोडले चाहिँ। आमामा हेर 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 हेर, खतरा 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 दामी साँच्चै भनेको। एकछिन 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 ल, अब यहाँ एउटाको तमास चाहिँ हेर न, अब यहाँनिर भिड छ यस्तो ओह्रालोमा हौ। केटा मान्छे चाहिँ केटै हुन्छ हौ, तर है उसलाई त्यहाँ राखेर फोटो खिच्नु छ, फोटोको लागि है।
अँ
आम्मा हेर है दुःख चाहिँ केटाहरूले जस बाइकसँग चाहिँ अर्कै सम्बन्ध हुन्छ, तर केटाहरूको चाहिँ है, बाइकर्सहरूको चाहिँ, राइडर्सहरूको कडा।
रिल्समा पऱ्यो भेनमको भोइस हुन्छ नि, भेनम भोइसको
ए हिरो धुम चाले
यस्तोमा त बाङ्की भइगएर कुदाउनु पऱ्यो नि त।
कडा कडा कडा। ए पल्टिन्छ त्यो, हामी छोटो मान्छेहरूलाई चाहिँ त्यही प्रब्लम छ, पल्टिन्छ कि भने। ओए ओए झर्छ चाहिँ
यहाँदेखि के छ
यहाँदेखि ओह्रालो गएछ भने त सर्क जानु छ भने त सजिलै छ, अलिकति बल गर्न भइहाल्छ।
यहाँ भयो
एक राउन्ड हान्नु पऱ्यो है म। मिठो लड्यो नि यार, खतम पनि
यहाँबाट कहाँ गयो त?
झर्नै झरियो ओह्रालो।
झनै डर लाग्यो नि अन्त। साह्रो पनि पर्छ।
जे होस् यहाँनिर है, यहाँनिर ढुङ्गाहरूले गर्दा अलिकति डिसब्यालेन्स भयो, नत्र लडिरहेको है। यहाँनिर चाहिँ यस्तो भिड छ होइन, त्यसरी लडियो। अब यहाँनिर फोटो खिच्नुपर्छ है, केही बात छैन, कोही कोही बेला हुन्छ है, माइन्ड नगरौँ, त्यस्तै बच्छ नि। अब चाहिँ यहाँ हामीले बाइक राखिरहेको छौँ है यो फोटोसोटो खिच्नुको लागि। र मौसम चाहिँ यस्तो भइरहेछ हौ, के गर्नु होइन। दामी दामी
आमामामा।
यहाँ मन्दङले भागी लाउँदैछ अब हाम्रो।
एक तेरा एक तेरा दो मेरा,
एक मेरा हो, एक मेरा भाइ कहाँ हुन्छ, एक मेरा, एक मेरा। अब फेरि
एक तेरा एक तेरा
यो न एक, ये एक दो मेरा,
दो मेरा, एक तेरा एक तेरा
एक दुई तिन।
दो मेरा, एक तेरा एक तेरा एक तेरा तेरा, ठिकै। अनि के मिल्छ त यो पनि हिसाब हेर्न त, मेरोमा बेसी हुनुपर्ने त खास।
आए मन्दङले यहाँनिर हामीहरूको मिठाई बाँडेको अरे।
सुकुन मिला रे।
र अब हामी खाने है यहाँ।
हुन्छ। बस बस आरा पुगे।
यो ड्राइभर केटाहरूले प्रिडिक्टर रेड बुलहरू साह्रो खान्छ क्या हो।
हाम्रो त इन्जिनै भित्र खर्रेको हुन्छ कि, अनि त्यो मेरो पनि फुटिरहेको छ त बिचारी।
ठ्याट्टी हौडी हौडी नभने भाइ, यो खाएको जति चाहिँ हामी लाने हो है।
त्यसको त राणा हो नि कस्तो मजाको को मेरो त छ नि अलिक कम्ती दुईजना उता लगेर फ्याँक्नु चाहिँ होइन, यहाँ त के के सामानहरू थिएन।
अझै
र्याली सिट त चाम्रो हुँदैन रहेछ नि, र्याली सिट त चाम्रो हुँदैन रहेछ, नियम नियमै हुँदो रहेछ, यत्तिकै नियम नियम हुँदो रहेछ।
ए नियम नियमको हुन्छ, त्यसो भए त हुन्छ मलाई।
कति भन्दो रहेछ प्राइस?
अब हामी चाहिँ यहाँबाट निक्लिनु आँटेको है, यहाँबाट अब हामी निक्लिनु आँटेको है। यहाँबाट बाटो थिएन, अब के गर्नु होइन। र केटाहरू यहाँ छ। म यो ट्राई गर्छु मन्दङको। आलेटार पस्नुपर्छ है। आलेटार पसौँ न एकछिन, रमाइलो भयो जे होस् है एकछिन भए पनि।
स्क्रच चाहिँ के भएन होला नि।
कतै टायर पछाडिको टायर चाहिँ त्यहाँ छ।
ए यहाँ स्लिप भएछ नि,
ट्याङ्की त टिप्दैन रहेछ।
के भएन रहेछ यो चाहिँ अलिकति।